पैसा नभएर होइन, मध्याह्न दैनिक पनि राष्ट्रिय पत्रिका हो भनेर।
यसको लागि चाहिँ राष्ट्रिय दैनिक पत्रिका हो भन्ने कुरा हो। तर राष्ट्रिय दैनिकमा त हजुरहरूले त रात दिन त पढ्दाखेरि त गोरखापत्र, कान्तिपुर यी चिजहरू
होइन, तिनीहरू पनि आउँछन्, मार्केटमा पनि तिनीहरू जान्छन्। राष्ट्रिय पत्रिका भनिसकेपछि हामीले सबैलाई विश्वास गर्नुपर्छ।
त्यसको 5000 सेल रहेछ, अर्को 1 लाख सेल छ, बढीभन्दा बढी मान्छेमा जान्छ, बढीभन्दा बढी
त्यो मार्केटमा कसको सेल कति छ, अब यो त राजधानी हो, यो हुम्ला जुम्ला पुग्नुपर्ने कुरा होइन, राजधानीको कुरा हो, 30 दिने सूचना हो होइन। त्यसैले त्यो अब राष्ट्रिय दैनिकमा निकाल्नुपर्छ भन्ने नियममा उल्लेख छ, सोही बमोजिम गयो।
नियम ठिकेर जानुभयो। त्यो त सूचना, त्यो पत्रिका त लुकाउँछन् पनि त तिनीहरूले, हजुरलाई थाहा छ?
त्यो थाहा छैन मलाई,
पत्रिका लुकाउँछन् तिनीहरूले, बजारमा जाँदैन।
पत्रिकाहरू लुकाउने त्योहरू
उसको ई पेपरमा देखिँदैन विज्ञापन, हजुरको वेबसाइटमा देखिँदैन, हजुरको सूचना पार्टीमा देखिँदैन, कता सूचना बाहिर जाने जस्तो भयो धेरै।
म त्यो कुरा मलाई थाहा भएन।
कति कम्पनी आएछ,
हामी कहाँ आएको छ पत्रिका, अरू अन्य कहाँ गयो के भयो त्यो मार्केटमा मलाई थाहा भएन।
कतिवटा कम्पनी कम्पिटिटर आएछ?
मैले सुनेअनुसार 5वटा कम्पनीले खरिद गरेर लिएको थियो, त्यसमध्येमा 3टाले मात्रै बिट गर्यो भने
तिनवटाले। हजुरले मागे जति पैसा आयो
हामीले मागे जतिको त्यसमा सूचनामा कति पैसाको चाहिँ जुन एउटा मापदण्ड तोकिएको थियो त्यो बमोजिम त्योभन्दा माथि नै भएर आयो,
भन्दा त्यो जो माथि आयो त्यसले टेन्डर पायो।
पाएन।
किन सर?
टेन्डर हुँदैमा आउँदैमा पाइँदैन, नियमसङ्गत हुनुपर्छ।
नियमसङ्गत भएन।
नियमसङ्गत भएन त्यो ड्रप गरेर त्यसलाई क्यान्सल गर्यो।
कारण चाहिँ मागेभन्दा बढी पनि आयो, तर
होइन, मागेर बढी आउँदैमा त्यसलाई स्वीकृत गर्नुपर्छ भन्ने छैन, नियमसङ्गत हुनु पर्यो, कानुनसम्मत हुनु पर्यो। त्यसैले त्यो रिक्वायरमेन्ट चाहिँ मिट हुनु पर्यो।
यो चाहिँ एकदम गोप्य राखेर गरे जस्तो भएन सर।
त्यो अफिसले त गोप्य राखेको छैन कुनै पनि कुराहरू
तल जोसँग सोद्धा पनि सदस्य सचिव सर, सदस्य सचिव सर सबैले माथि नै देखाउँछ।
होइन, त्यो त स्वाभाविक हो। यहाँको हेड नै सदस्य सचिव हो, अनि कासमा भएका निर्णयहरू यसको डिटेलहरू गर्नलाई सदस्य सचिव भन्ने नै उहाँको कर्तव्य।
यो मध्याह्न दैनिकमा दिनु भनेर चाहिँ सरले नै तोकिदिनु भयो।
यहाँ पत्रिकाले हामीलाई रिक्वेस्ट गर्न आएको थियो, हामी तोकिदियौँ। त्यस्ता धेरै आउँछन्, त्यो मध्याह्न मात्रै होइन, अन्यहरू पनि आउँछन् र हामीलाई विज्ञापन दिनु पऱ्यो भनेर आएपछि ल ठिकै छ दिनु।
र यो भाइबल हजुरको त अरू अरू कम्पनी आएकोमा धेरै पैसा आउँथ्यो कि अरू गोरखापत्र टाइपकोमा गएको भए त्यो कुरा हुन्थ्यो कि
मलाई लाग्छ यही नै बढी भए जस्तो लागेर यहाँ दुई तिनजनाले त आँटै गर्न सकेन।
पाँचवटा कम्पनी मात्र आयो।
5वटा कम्पनीमा पनि दुईटाले ड्रप गरेर आउनै सकेन।
ओके, यी तिनवटा कम्पनी सर कुन चाहिँ हो? केही तल कोहीसँग लिन सकिन्छ या सकिँदैन?
यो भृकुटी मण्डल कार्यालयमा त्यो हुनसक्छ, हाम्रो भृकुटी मण्डल कार्यालय
त्यहाँ कोहीलाई थाहा छैन सर, मैले सबैको त्यहाँ गएर एक एक छानबिन गरेर सुरुको दिनमा त यहाँ
होइन। त्यसको फाइल त अहिले अब यहाँ मगाएपछि यहाँ आउँछ, यहाँबाट स्वीकृत हुने हो, भृकुटी मण्डलले स्वीकृत गर्ने
फाइल त हजुरसँगै छ अरे,
त्यस्तो रहन्छ।
फाइल त हजुरसँगै छ,
यो स्वीकृत नभएसम्म, फाइल ड्रप भएसम्म त्यो प्रमुख कहीँ रहन्छ।
प्रमुख भने 15 सर
प्रमुख भनेको सदस्य सचिव हो, मसँगै छ होइन।
हजुरसँगै फाइल छ, फेरि भृकुटी मण्डप भन्दैन।
भृकुटी मण्डलमा ती को मान्छे आयो के आयो तिनीहरूसँग मैले फाइल पल्टाएर हेरेको छैन, उनीहरूले विधि सम्मत छैन भनेपछि मैले क्यान्सल गरिदिएँ
ए फाइल चाहिँ हजुरसँगै छ।
फाइलमा।
अनि उनीहरूले चाहिँ कसरी थाहा पाएछ सर फेरि भृकुटी मण्डपको मान्छेले विधि सम्मत छैन भनेर?
कसले
तलको मान्छे हजुरको मान्छे
यो भृकुटी मण्डपको मान्छे होइन, यहाँको प्रशासनले जब टेन्डर परिसकेपछि विधिपूर्वक रूपमा उनीहरूले के लाउँछ हेर्छ, सदस्य सचिवले हेर्दैन। उनीहरूले हेरेर ल्याइसकेपछि कुन विधिसम्मत छ छैन के छ त्यो सबै टिप्पणी उठेर आउँछ। उनीहरूले विधिसम्मत देखेन, उसो भए यसलाई रद्द गरिदिनु
भन्दाखेरि त्यो फाइल आजको दिनमा कहाँ छ? सरसँग छ या भृकुटी मण्डपमा छ, लेखामा छ, प्रशासनमा छ?
होइन। त्यो पेन्डिङमा छ, त्यसको अर्को कारवाही नहुँदासम्म पेन्डिङ
पेन्डिङमा कोसँग भन्दाखेरि सरको
त्यो भृकुटी मण्डलमा
कार्यालयसँग।
त्यहाँ त छैन भन्छ फेरि।
त्यहाँ पठाइदिएको छ।
कहिले पठाउनु भयो सर?
त्यो यहाँबाट विधिसम्म छैन भन्ने बित्तिकै मैले हेरेर त्यो ठिक छैन भनेपछि त्यहाँ राख्नु पर्ने।
अन्त हजुरको सोमबार, मङ्गलबार, बुधबार, लास्ट विक यो हजुरको सन्डे अस्ति आइतबार पुगेर आएको त्यहाँनिर। उहाँहरूलाई यो निर्णय उहाँहरू त थाहा नै छैन कि यो लिजमा गइरहेछ भन्नुहुन्छ। मसँग सबै भिडियो छ फेरि। जसले यो के कुरा केही छ भने सदस्य सचिव सरलाई जानु।
त्यो कुरा थाहा छ
ऊ बिहान हिजो मैले अस्ति आउँदाखेरि कुरा गरेँ यहाँको हजुरको स्पोक पर्सनसँग, उहाँले के भन्नु भन्दाखेरि यो फाइलको बारेमा मलाई केही थाहा छैन, सदस्य सचिव सरलाई सोध्नु।
कसले भन्नु
स्पोक पर्सन जो हुनुहुन्छ यहाँको प्रवक्ता, हजुर, तिनवटा कम्पनी।
प्रवक्ताले होइन, प्रवक्ताहरूले नै त्यो खोलेर यहाँ पुर्याइसकेपछि अब प्रवक्ताले सूचना अधिकारीले जे देख्यो त्यो भन्नु पर्थ्यो, त्यो भन्नु भएन। माथि सचिव कहाँ छ भन्नुभयो होला, त्यो ठिकै कुरा हो। त्यो कार्यालय प्रमुखले जिम्मे लिने कुरा हो, त्यो त्यसमा कुनै नहुने कुरै भएन।
अब त्यसो भए यो तिनवटा कम्पनी कुन हो भन्ने बुझ्नको लागि म फेरि भृकुटी मण्डल जानु पऱ्यो।
म त्यो मगाइरहेको छु। मैले यो अत्यन्तै व्यस्तता, यहाँ मान्छेको चाप भिड गर्दा मैले त्यो काम गर्न सकिनँ। त्यो तपाईँलाई चाहिने कुरा म त्यो फोनमै भनिदिन्छु, यसको उसको या प्रवक्ता मार्फत नै ती नामहरू पठाइदिन्छु। तिनवटा कसले बिट गर्यो, के के भयो, कतिमा बिट गरे, त्यसै पठाइदिन्छु, त्यसै पठाइदिन्छु।
है सर, नमस्कार गरौँ, धन्यवाद।
नमस्ते।
सदस्य कार्य भएको छ, हामी पनि मान्छौँ, तर नियत गलत देखिएको छ। मुलुकको मुटुमा रहेको जग्गा 25 वर्षका लागि ठेकदार छान्नुपर्ने, त्यसका लागि माध्यम बनाइन्छ मध्यान्तर दैनिक। कुरा प्रष्ट छ, मध्यान्तर दैनिक जस्ता कोठे पत्रिका छान्नुको अर्थ के हो? विधि पुर्याउने र सूचना लुकाउने निकै रमाइलो खेल छ। चर्चा गर्नेछौँ विश्राम पश्चात। व्यापारीले नजर लगाएको धेरै भयो, तर अहिलेसम्म सो क्षेत्र जोगिएको थियो। तर प्रचण्ड सरकारमा समाज कल्याण मन्त्री भएका कुमार खड्काले आँटे र एउटा खेल खेले, जसमा परिषद वृत्त र चौथो अङ्ग अर्थात् सञ्चारले पनि एक भाग पाए। सरकारी सम्पत्तिको स्वामित्व हस्तान्तरण गर्न या भोग प्रसङ्गलाई सबै सामु पुर्याउने उद्देश्यमा यस्ता कुरा कुनै एक राष्ट्रिय दैनिक पत्रिकामा छाप्नुपर्ने भनेको छ। विधिको उद्देश्य हो बढीभन्दा बढी व्यक्ति वा संस्था सामु यो खबर पुगोस् र निष्पक्ष प्रतिस्पर्धाबाट सरकार र संस्था दुवैलाई फाइदा होस्। अब विधिको सो नियमलाई सरकारमा बसेका व्यक्तिले व्यक्तिगत फाइदाका लागि कसरी प्रयोग गर्दा रहेछन् त्यसको एउटा उदाहरण अरू कतै नभई समाज कल्याणबाटै हेरौँ।
एउटा विज्ञापन हाल्नुपर्ने थियो वीरगन्जको। यो सरहरूले सल्लाह गरौँ के कसो लाग्छ, कसरी हो, के रेट हो।
सरकारी विज्ञापन कि प्राइभेट?
सरकारी नै हो, यो टेन्डरको।
अब तपाईँ एजेन्सी हो कि अफिसबाट आउनु?
एजेन्सी भन्दा पनि जस्तो मसँग जुन एउटा पार्टीको छ।
त्यसो मैले सबै कुरा बुझेँ, एकै प्रश्न सोध्न चाहन्छु होइन, दुई थरी हुनुहुन्छ।
हजुर।
त्यो विज्ञापन बजारमा लाने कि बजारमा नलाने?
नलाने।
त्यसको लागि चाहिँ शनिबार छाने पनि हुन्छ कि हुँदैन?
अरू बार के हुन्छ?
अरू बार चाहिँ महँगो पर्छ। एकपल्ट त्यो मैले चाहिँ ऊ हेर्न पाएँ हुन्छ कि विज्ञापन चाहिँ त्यो टेन्डरकै हो होइन, सरकारी कार्यालयको हो, सरकारी लोगो हुन्छ है, हुन्छ, सरकारी लोगो हुन्छ।
हजुर। हजुर।
अब शनिबार भयो भने प्रब्लम सल्भ हुन्छ, अरू बारमा एकदम प्रब्लम हुन्छ। हामीलाई चाहिने एउटा तपाईँको चाहिँ छापेर अब हामी चाहिँ जनता छाप्नुपर्छ, बजारमा दिनुपर्छ। हाम्रो त ग्राहक छ नि त, ग्राहकलाई त हामी दिनुपर्छ।
हजुर।
फेरि सूचना विकास प्रेस काउन्सिलले त आइतबार दिनैपर्छ भनेर म्याद भयो, त्यहाँ गएर फरक पर्छ पर्दैन।
हजुर। जस्तो म्याच।
16 चाहिँ तपाईँको चाहिँ त्यहाँ 16 म्याद हुन्छ नि त, त्यो त्यहाँ गएर फरक पर्दैन। त्यस कारण चाहिँ तपाईँको चाहिँ अब त्यस्तो विज्ञापन चाहिँ हामीलाई शनिबार छ भने सही हुन्छ। अरू बार भयो भने एकदमै त्यो अब प्रब्लम हुन्छ कि बनाउनु भने हामीले अर्को 12 पेज छाप्नु, हाम्रो पेज 8 पेज 8 पेज, अनि हामीले 4 पेज थपेर त्यो 4 पेज मात्रै चाहिँ हामीले बजारको राख्छौँ।
हजुर। हजुर।
मान्छे
ए ए ए ए
त्यसो भए बजारमा कोही जान्छ, 8 पेज जान्छ, तर त्यो पनि कति निस्क्यो?
त्यहाँ 8 पेज जाने 12 पेज।
12 पेज। एउटा त्यसमा तपाईँको मात्रै विज्ञापन छ, अरू केही पनि हुँदैन, न्युज त हुन्छ।
ए ए ए ए
त्यो भएर तपाईँको चाहिँ 1 लाख हुने काम 2 लाख पर्छ, अनावश्यक हुन्छ। शनिबार भयो भने म त्यो काम चाहिँ 1 लाख रुपियाँमा गर्छु। होइन बजारमा लानुहोस् भन्यो भने 1 लाख पनि लाग्दैन, 2 लाख पनि लाग्दैन। त्यो साइजको हामी पैसा लिन्छौँ, त्यो कर कर्मचारी 800 पर्छ हाम्रो सरकारीको, 800मा हामी चाहिँ 25% डिस्काउन्ट पनि तपाईँलाई पैसा त्यो वेबसाइट।
हजुर। वेबसाइटमा पनि
अनि पैसा पुगेपछि हामी वेबसाइटमा राखेको म्याद लागेको के मतलब भएन।
त्यति म्याद लाग्यो भने मतलब भएन।
अवस्था स्पष्ट छ। 1 लाख रुपैयाँ दिनुस् र विज्ञापन छपाउनुस्। जुन विज्ञापनको बारेमा छाप्नेलाई थाहा हुन्छ कि त छपाउनेलाई। विधिलाई पत्रिकाको विज्ञापन चाहियो र यिनलाई पैसा। यसरी गर्दा विधिलाई विज्ञापन पायो र यिनलाई पैसा। यिनले यसै गरी समाज कल्याणको विज्ञापन लुकाए, जसले गर्दा केवल 3टा फर्म आयो। खुल्ला रूपमा विज्ञापन भएको भए सयौं संस्था आउँथे यो क्षेत्रको जिम्मा लिन। तर त्यसरी गर्ने हो भने विधिमा बसेका यी बेइमानहरूलाई व्यक्तिगत फाइदा पुग्दैन थियो। तसर्थ यिनले आफ्नो फाइदाको लागि सरकारलाई घाटा पुर्याए र सहयोगी भए यी सेता अनुहारका काला मान्छे। नियम कानुन केवल मिलाउनका लागि बनेका हुन्। पदमा बसेका ठूला भुँडी भएका भोका व्यक्तिहरूले मिलाइरहेका छन्। यो कुरा अगाडि बढ्ला, पत्रिका व्यवस्थापन गर्न बसेको प्रेस काउन्सिल कहाँ पुग्ला? त्यहाँ पनि ठूला भुँडी भएका भोका व्यक्तिहरू नहोलान् भन्ने छैन। गलत नियत राखेर सार्वजनिक सम्पत्तिमा व्यक्तिगत लाभ लिन खोजेको कर्मचारीलाई समात्न बसेको अख्तियार पुग्ला, त्यहाँ पनि त जयभुँडी हुन सक्छन्। तसर्थ आजको अध्यायमा यही जानकारी राखौँ। नमस्कार।